भोलिको दिनमा सायद हर्क साम्पाङको जुन यो श्रमदान अभियानमा सबै तपाईँ हामी जोडिन्छौँ र जोडिनुपर्छ भन्ने हो।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ ज.स.पा नेपाल भोजपुर जिल्ला सचिव सन्तोष राई इमान, उहाँसँग पनि केही कुराकानी गर्नेछु। सन्तोष सर नमस्ते, स्वागत गरेँ हजुर।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ हजुर?
म अहिले राजनीतिक गतिविधिमा, साङ्गठनिक गतिविधिमा हाम्रो भोजपुर जिल्लाको अधिवेशन केन्द्रित भएर केही समयमा यसमा व्यस्त भएको छु।
राजनैतिकमै व्यस्त हुनुहुन्छ?
हजुर,
के छ तपाईँहरू जस्ता युवाहरू राजनीतिकमा आउनु मेन उद्देश्य चाहिँ के हो खास?
यसमा कुरा भन्न सजिलो छ। हामी युवाहरूले बारम्बार भन्ने गर्छौँ, तपाईँ हामी नेपाली जनतामा एउटा जुन निराशा छ, बुढाहरूले देश चलाए, युवाहरू अघि आएनन्, अगाडि आएनन्, यसलाई सँगसँगै अवसर सँगसँगै चुनौतीको रूपमा लिन्छु र हामी युवाहरू पनि अघि बढ्नुपर्छ। एक किसिमको एउटा जुन निराशापनलाई प्रोत्साहनको रूपमा एउटा केही आशाको किरणहरू हामी युवाहरू नै हो, यसमा तपाईँ हामी युवाहरू नै अघि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तै युवाहरूले देश चलाउन सक्दैन, यङ हुन्छ होइन, बुढोहरूले मात्रै अलिकति दिगो चालले चाहिँ देश चलाउँछ भन्ने छ। तपाईँहरू जस्ता युवाहरूलाई राजनीति गर्न जनताले पत्ताउला नि त?
अब यसमा सोचको कुरा हो, विचारको कुरा हो। जमाना अब तपाईँको अहिले संसारको सबभन्दा कान्छो प्रधानमन्त्री हेर्नुभयो भने हाम्रै उमेरको छ। प्रधानमन्त्री चलाउन सक्ने संसदमा हेर्नुभयो भनेदेखि अहिलेको हाम्रै सङ्घीय संसदमा हेर्नुभयो भने हाम्रै उमेरकाहरू प्रतिनिधि सभामा माननीय भएर प्रतिनिधित्व गरिरहनु भएको अवस्था छ। अब केही पछिल्लो विगतमा 10-20 वर्ष अगाडिको सम्मको समय हेर्दाखेरि चाहिँ त्यो देख्न सकिन्छ बुढाहरूले मात्र राजनीति गर्नुपर्ने भन्ने। तर अब यो ट्रेन्ड एउटा हामी सुरुवाती हो भनौँ न, युवाहरू पनि अब अघि आउँदैछन् है भन्ने एउटा सन्देश पनि हो भन्ने मलाई लाग्छ।
तपाईँले धरानका मेयर हर्क साम्पाङलाई कतिको चिन्ने अवसर प्राप्त गर्नुभएको छ?
म उहाँलाई मेरो भूगोलको हिसाबले पनि गर्दाखेरि उहाँलाई अलिकति केही समयदेखि निहाल्ने अवसर चाहिँ पाएको छु होइन। उहाँको केही गतिविधिहरू हामी सूक्ष्म अध्ययन गर्दाखेरि म हर्क साम्पाङजीलाई चाहिँ एउटा व्यक्तिभन्दा नि विचारको रूपमा लिन चाहन्छु। उहाँ एउटा व्यक्ति केन्द्रित हुनुभन्दा पनि विचार केन्द्रित भएर उहाँ जसरी अघि बढिरहनु भएको छ, उहाँका केही महत्त्वपूर्ण कामहरू छन्। जस्तै अब श्रमदानको एउटा जुन कन्सेप्ट नेपालमा जुन पहिलोचोटि आयो, यसलाई तपाईँको समग्र नेपालले नै एउटा चिन्ने अवसर पायो धरान जस्तो सहरलाई। यो एउटा सङ्घीयताको एउटा उपलब्धि पनि भन्छु। यो जुन हामी सङ्घीय अहिले जुन गणतन्त्र लोकतान्त्रिक देशमा छौँ, त्यस अनुरूपमा एउटा सानो स्थानीय तहको यो जुन पालिकाबाट हर्क साम्पाङ जस्तो स्वतन्त्र उम्मेदवारहरूले जसरी एउटा राष्ट्रिय भावनाको रूपमा, देशप्रेमको रूपमा जसरी अघि बढिरहनु भएको छ, यो राम्रै कुरा हो भन्छु म।
के के श्रमदानबाट गरेको हर्क साम्पाङले तपाईँले देख्नु भएको छ र तपाईँ चाहिँ श्रमदानमा जोडिनु भएको छ कि छैन?
विगतमा केही समयमा म केही प्रत्यक्ष रूपमा केही समयको लागि जोडिन त जोडिएको छु। यसको श्रमदानको बहुआयामिक कुराहरू छ, पक्षहरू छन्। जस्तै अब तपाईँको अहिलेको जुन यो हाम्रो अर्थव्यवस्था छ नेपालको राजनीतिक प्रणालीदेखि लिएर अर्थ प्रणाली हेर्ने हो भनेदेखि हाम्रो यो पुँजीवादी समाजमा तपाईँको यो जुन लेबर कस्ट छ अथवा यो निर्माण सामग्रीदेखि लिएर अन्य कुराहरू छ, यो कस्टलाई कसरी डाउन गर्न सकिन्छ भन्ने कुरो हो। जस्तै नेपाल जस्तो विकासोन्मुख गरिब देशहरूलाई यो श्रमदानले चाहिँ निकै टेवा पुगेको देख्छु म चाहिँ। जस्तै तपाईँको एउटा सानो उदाहरण दिउँ, जति पनि हामी श्रमदान गरिरहेको हुन्छौँ त्यो एउटा लेबर कस्ट हो खासमा, आर्थिक इकोनोमिक एस्पेक्टबाट हेर्दा पनि तपाईँ हामीले जुन लेबर कस्ट छ त्यसलाई अब प्रडक्सनमा लानको लागि फेरि केही खर्चहरू कम भएको देख्छु। त्यस कारणले यो नेपाल जस्तो अब जुन हाम्रो जस्तो झन् अझ यो अर्थ प्रणाली एकदम सानो, बजेट पनि अब सानो भएको देशमा यो कुराहरूले धेरै नै फाइदा पुग्छ र विकासको गतिमा पनि यसले राम्रै उहरू गरेको छ भन्ने मेरो बुझाइ हो। र जुन कुराहरू जुन विकासको मोडल छ यसले अलिकति समृद्धिको यात्रामा, समाजवादको यात्रामा पनि वास्तविक समाजवादी यात्रा चाहिँ कतै श्रमदान त होइन भन्ने कुराहरूको यो प्रश्न चिन्ह चाहिँ राष्ट्रिय राजनीतिमा नै यो विकल्पको रूपमा भोलिको दिनमा देखिन पनि सकिन्छ भन्ने मलाई लागेको कुरा हो यो।
तपाईँहरू चाहिँ किन हर्क पथमा हिँड्न सक्नु भएन?
यस्तो हो, उहाँ सायद एक किसिमले अब राजनीतिक स्वतन्त्रै हुनुहुन्छ। हामी अब राजनीतिक दलको एउटा सिपाहीको रूपमा अघि बढ्दै गर्दाखेरि निरन्तर रूपमा अब हिजो केही राजनीतिक उपलब्धिहरूको एउटा आन्दोलन गर्नुपर्ने थियो र हामी त्यो लाइनमा लाग्यौँ। राजनीतिक आन्दोलनबाट केही महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल त भयो, तर यसैमा सीमित चाहिँ हुनु हुँदैन भन्ने हो। अझै पनि धेरै कुराहरू यो संविधानमा अपुरो छन्, पुनर्लेखनका कुराहरू हाम्रो पार्टीले निरन्तर रूपमा माग गरिरहेको छ, पहिचानको विषयहरू छन्। राजनीतिक उपलब्धिहरूलाई हामीले भोलिको दिनमा अवमूल्यन गर्ने हो भनेदेखि विकासले मात्र हुँदैन कि भन्ने हाम्रो बुझाइ हो। तपाईँको यो जुन राज्यको दृष्टिकोण छ, सङ्घीयता हेर्ने हो भनेदेखि अहिले पनि नेपालको सङ्घीयता असल रूपमा कार्यान्वयन हुन सकेको छैन। एकछिनलाई मानिनु प्रदेश जसरी प्रदेशहरू अधिकार कटौतीको कुरो छ, स्थानीय तहमा हर्क साम्पाङ नै स्वयं मेयर हर्क साम्पाङ नगर प्रमुखलाई नै निकै कठिनाइ भइरहेको छ काम गर्नलाई। यी अधिकारहरू कुरा प्राप्ति गर्नको लागि चाहिँ तपाईँको राजनीतिक मुद्दा नै चाहिने भएको कारणले गर्दाखेरि केही समय ढिलो चाँडोको कुरो हो। भोलिको दिनमा सायद हर्क साम्पाङको जुन यो श्रमदान अभियानमा सबै तपाईँ हामी जोडिन्छौँ र जोडिनुपर्छ भन्ने हो।
जस्तै यतिखेर धरानको बीपी अस्पतालको पनि केही बिमा लफडाहरू जस्तो जस्तो छ, आन्दोलनहरू भइरहेछ, यसलाई कसरी निहाल्नु भएको छ, केही बुझ्नु भएको छ तपाईँले?
ठिक, यो मलाई अलिकति यो मेरो व्यक्तिगत बुझाइ र धारणा चाहिँ के छ भन्दाखेरि यसमा जुन हाम्रो यो संविधानले समाजवाद उन्मुख भनेर परिकल्पना गर्छ, तपाईँको यसमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर जुन निःशुल्क प्रदान गरिन्छ जनतालाई, निमुखा जनताहरूलाई, जुन विशेष गरी गरिब जनताहरू छन् उहाँहरूको हितमा नभइकन यो जुन निर्णय भएको छ बिमा बोर्डबाट, यो जसरी यो कटौती गर्ने कुरा, यो चाहिँ प्रतिगमनकारी कदम हो भन्छु म। यो चाहिँ अझ गरिब निमुखाहरूलाई अझ मारमा पार्ने कुरो, जनतालाई पीडित बनाउने कुरो हो। यस्तो विरुद्धमा चाहिँ सशक्त रूपमा हाम्रो पार्टीको स्पष्ट धारणा छ ज.स.पा नेपालको, हामी यसमा कडा रूपमा आन्दोलनमा उत्रिन्छौँ र घोर विरोध गर्छौँ। र म यही तपाईँको लोकप्रिय मिडिया मार्फत हाम्रो अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु यो विषयमा, कृपया गम्भीर बनिदिनुहोस्।
जस्तै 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 यहाँनिर हर्क साम्पाङको एउटा स्ट्याटस छ, बीपी अस्पताल धरानको हो भन्ने गरी आन्दोलनको तयारी गरौँ, केन्द्रको दादागिरी माफियागिरी धेरै भयो भन्ने छ।
हजुर
फेरि यो धरानको अस्पताल भनिरहँदा त्यो अस्पतालको चाहिँ अध्यक्ष प्रधानमन्त्री बन्ने होइन, उपाध्यक्ष स्वास्थ्य मन्त्री बन्ने, अनि त्यस्तै अन्य भिसीहरू त्यस्तै त्यस्तै तरिकाले चलाउने भन्ने चाहिँ यो चाहिँ खास कतिको तपाईँलाई उचित लाग्यो?
हजुर, यो राजनीतिकरणको जुन चरम सीमा नागेको छ नेपालमा, त्यो एउटा सानो उदाहरणको रूपमा घोपा बीपी प्रतिष्ठानलाई पनि रूपमा लिन सकिन्छ। सकिन चाहिँ जुन रूपमा लामो समयदेखि राजनीति हुँदै आएको छ, यो विशेष गरी यो स्वास्थ्य जस्तो क्षेत्रमा, सेवा प्रदायक क्षेत्रमा चाहिँ राजनीति गर्नु हुँदैन थियो। राजनीतिक दलहरूले पनि इमान्दारितापूर्वक यदि जनताको लागि गर्ने हो भनेदेखि सेवा दिने कुरामा राजनीति गर्नु गलत हो। यसैको रूपमा एउटा अब बिमा बोर्डबाट जसरी यो कानुनी रूपबाटबाट पनि यो कतिको उचित अनुचित छ, यो आफ्नो ठाउँमा छ, यसलाई अब कानुनी रूपबाट ढङ्गमै सल्टाउन पनि सके होला अदालततिर मुद्दा दायर गरेर अथवा के कुन कारणले यो बिमा बोर्डको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने एउटा महत्त्वपूर्ण प्रश्न पनि छ। जसरी यो डाइरेक्ट रूपमा केन्द्रबाट हस्तक्षेप भएर यहाँ यो विषयमा सरकार जानाजान रूपमा यदि यो विषयमा मौन बस्यो भनेदेखि भोलिको दिनमा यो जुन घोपा जस्तो ठाउँमा तपाईँको यो 14 जिल्लाबाट विशेष गरी सबै यो एउटा हबको रूपमा छ घोपा क्याम्प, धरानको एउटा मुटु भन्ने ठाउँमा यहाँ सेवा लिन विभिन्न जिल्लाबाट आउने जुन ठाउँ छ, त्यसमा तपाईँको यो विषयलाई सरकारले यदि अवमूल्यन गरेर यदि बसिरह्यो भनेदेखि भोलिको दिनमा एकदम यो राजनीतिकरणलाई मात्र ठुलो कुरा इस्यु बनाउँदै जाने र जनतालाई सेवा दिने कुरामा चाहिँ चुप्प लगाएर बस्ने र अथवा गरिब निमुखा जनतालाई चाहिँ पेलेको पेलै गर्ने अथवा उनीहरूलाई चाहिँ अधिकार भएको अधिकार पनि कटौती गर्न खोज्दै यस्तो सेवा सुविधाबाट वञ्चित गराउने हो भनेदेखि मुलुकमा यसले ठुलो यो धरानको इस्यु मात्र नभएर यो राष्ट्रव्यापी इस्यु हुन्छ। यस विषयमा ज.स.पा नेपाल एकदम कडा रूपमा निन्दा गर्छ र हामी आन्दोलनको घडीमा पनि छौँ र आन्दोलन गर्ने तयारीमा पनि छौँ।
सन्तोष सर, भर्खरै मात्र धरानमा होइन गणतन्त्रको पहिलो उद्योग बेसार माया धराने बेसार फ्याक्ट्री उद्योग चाहिँ यतिखेर उत्पादन पनि उहाँहरूले उद्घाटन गरिसक्नु भएको छ।
हजुर हजुर,
तपाईँहरूलाई के लाग्छ, उहाँ हर्क साम्पाङ स्वतन्त्र मेयर भए पनि त्यस्ता त्यस्ता काम गरिरहनु भएको छ, तपाईँहरू केही पार्टीमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भइरहेछ?
यो स्थानीय प्रमुखको हिसाबले जुन यो विकासको कामहरू उहाँको जुन अधिकार क्षेत्रभित्र पर्ने कुराहरूमा उहाँ हर्क साम्पाङज्यूले एक किसिमले आफ्नो जुन सोच छ, उहाँको भिजन छ, त्यो भिजनको रूपमा एउटा उहाँले स्थापना गर्नुभयो। धेरै राम्रो कामहरू अन्य विकासहरू पनि गरिरहनु भएको छ होइन। यसमा मैले देखेको चाहिँ तपाईँको यो प्रत्येक 753 पालिकाहरूबाट अन्य राजनीतिक दलहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ हामी यदि धरान उपमहानगरपालिकाले गर्न सक्छ भनेदेखि अन्य गाउँपालिकाले किन नगर्ने त? आफ्नै ठाउँमा रोजगार उत्पादन यदि गर्न सकिन्छ भनेदेखि सबै स्थानीय सरकार प्रमुखहरूले चाहिँ यो विषयमा गहिरो रूपमा सोच्नुपर्ने बेला आएको छ। केन्द्र प्रदेशलाई मात्र भनेर हुँदैन। यसको रोजगारको विषय चाहिँ अब स्थानीय तहको मातहतमा आइसक्यो। स्थानीय तहले रोजगार सिर्जना गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह यो धराने जुन माया बेसार भन्ने फ्याक्ट्री भर्खर उद्घाटन गर्नुभयो हर्क साम्पाङज्यूले, त्यतातिर प्रश्न चिन्ह खडा गरिसकेको छ। अबको अन्य विश्व देशैभरिको तपाईँको स्थानीय सरकारहरूले चाहिँ रोजगार सिर्जना दिन सक्छ कि सक्दैन भन्ने तहमा अब नेपालको राजनीति त्यतातिर मोडिनेवाला छ भन्ने मेरो बुझाइ हो।
तपाईँले राजनीति गर्न थाल्नु भएको चाहिँ ठ्याक्कै कति भयो? यसो दर्शकहरूले हेर्दा ए सानै हुनुहुन्छ उहाँ त अलिक राजनीतिमा आउन पनि भन्ने तपाईँलाई भिडियोमा त्यस्तो देख्नु पनि होला। तपाईँले राजनीति गर्न सुरु गर्नुभएको चाहिँ कति जति भयो?
यो तपाईँको करिब यो मेरो व्यक्तिगत विद्यार्थी राजनीति कालबाट गर्दै गर्दाखेरि समाजवादी विद्यार्थी युनियन नेपालबाट गर्दै गर्दाखेरि करिब मैले त्यहाँ लामो समय बिताएको छु, लगभग लगभग 8-9 वर्षै बिताएको छु।
हजुर।
आधिकारिक रूपमा भन्नुपर्दाखेरि सङ्गठित रूपमा चाहिँ म 8 वर्षभन्दा बढी भइसक्यो। तर यो जुन बेला यो एउटा फेजमा थिएँ, एउटा टिन एजमा, त्यतिखेर म एउटा शुभेच्छकको रूपमा चाहिँ तपाईँको यो सङ्घ समाजवादी पार्टी स्थापना कालदेखि नै हो म।
के रहेछ राजनीति, के बुझ्नुभयो राजनीतिमा तपाईँ प्रवेश गरिसकेपछि?
राजनीति एउटा चुनौती पनि हो र सँगसँगै अवसर पनि हो। हामीले यसलाई कसरी लिन्छौँ भन्ने कुरा त्यो व्यक्तिको चस्माबाट हेर्ने दृष्टिकोणबाट त्यो आफ्नो तरिकाले हेर्दा उपयुक्त हुन्छ। यसमा तपाईँको एउटा निस्वार्थ रूपमा गरिने एउटा सेवा भन्छु म चाहिँ राजनीतिलाई चाहिँ। यसलाई अब अलिकति अनर्थ पनि लाग्न सक्ला। धेरै अब एउटा धेरै ट्रेन्ड चाहिँ के छ भन्दाखेरि यसलाई एउटा व्यवसायको रूपमा लिने अथवा एउटा पेसाको रूपमा लिने राजनीतिलाई त्यो जुन गरिँदैछ त्यो चाहिँ गर्नु हुँदैन, त्यो गलत हो। निस्वार्थ रूपमा गर्न सकियो भनेदेखि मुलुकको लागि, देशको लागि, जनहितको लागि सेवा प्रहित उद्देश्यले लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो राजनीति चाहिँ।
भोलि गएर हर्क साम्पाङज्यूहरूले पनि पार्टी खोल्दै हुनुहुन्छ, तपाईँको के छ धारणा? यही ज.स.पा नेपालदेखि काम गर्छु भन्ने छ कि अरू पार्टीतिर प्रवेश गर्छु भन्ने छ कि के अहिलेसम्म मनसाय बनाइरहनु भएको छ?
राजनीति एक किसिमले अब यो एउटा भनाइ छ, सम्भावनाको खेल हो तपाईँको, होइन। अब पहिचानवादी एउटा धार छ जुन शक्तिको रूपमा ज.स.पा नेपाललाई जुन रूपमा देशव्यापी चिनिने गरिन्छ, त्यो धारलाई यदि हर्क साम्पाङज्यूको पार्टीले पनि समात्न सक्यो भनेदेखि भोलिको दिनमा हामी एकै ठाउँ पनि हुन सक्छौँ, यसमा कुनै दुविधा छैन।
तपाईँहरू एउटै पार्टी बनाउन सक्नुहुन्छ त?
यो अब नेतृत्वले गर्ने कुरा हो। उहाँ हर्क साम्पाङज्यूको अब के छ इच्छा, उहाँ लगायत अब हाम्रो पार्टी नेतृत्व कमान्डर उपेन्द्र यादवजी हुनुहुन्छ लगायत अध्यक्षज्यूले गर्ने कुराहरूमा अब के हुन्छ भन्ने विषयमा भोलिको दिनमा हुने कुरालाई अहिले त्यति चर्चा नगरौँ होला।
अन्त्यमा केही छ हजुरले भन्नुपर्ने आम दर्शकहरूलाई?
यो विशेष गरी यो जुन हाम्रो नेपालको यो पछिल्लो समय राजनीतिक ट्रेन्ड छ, यसमा तपाईँको हाम्रो संविधानमा भएको कतिपय अधिकारका कुराहरू, राजनीतिक अधिकारका कुराहरू अझै पनि पर्याप्त हामीले हासिल गर्न सकेका छैनौँ भन्ने हाम्रो ज.स.पा नेपालको बुझाइ हो। र यसै अन्तर्गत हामीले भर्खर हिजो मात्रै एउटा डोटिम भन्ने परिसङ्घ गठन गरेका छौँ। यसको लागि चाहिँ राजनीतिक रूपमा आन्दोलनको लागि सबै अल्पसङ्ख्यक, आदिवासी जनजाति, पिछडिया वर्ग, थारू, मुस्लिम, अब हामी एक भएर एउटा आन्दोलनको यो जुन राज्यको खाका छ संरचना, त्यसलाई परिवर्तन गर्नतर्फ लाग्नुपर्छ। अझै पनि हाम्रो यो कोशीको प्रदेशको मुद्दाहरू अझै थाती नै छन्। यो खारेजको मुद्दा लगायतका विषयहरूलाई आन्दोलन गर्नको लागि सम्पूर्ण पहिचानवादी शक्तिहरू चाहिँ एक हुनुपर्छ भन्ने मेरो बुझाइ हो। राजनीतिक रूपमा केही स्वार्थ पूर्तिको लागि टुटफुट गर्नु हुँदैन, सबै एकै ठाउँमा आउनुपर्छ र अनि मात्र तपाईँको छ यो प्रदेश आन्दोलनको खारेजी चाहिँ पहिचानको आन्दोलनको प्राप्ति चाहिँ सम्भव छ भन्ने मेरो बुझाइ हो। र सँगसँगै अन्त्यमा भन्नुपर्दाखेरि जुन यो बिपी प्रतिष्ठानको जुन बिमा बोर्डको निर्णय छ, यो चाहिँ तपाईँको राज्यले गरेको धरान महानगरपालिकाप्रति जनताप्रतिको अपमान हो। सिङ्गो प्रदेश बासी जो जसले सेवा सुविधा लिने जति पनि हुनुहुन्छ, सिङ्गो प्रदेशलाई नै गरिएको अपमानको रूपमा लिन्छु म। यो चाहिँ तपाईँको संविधानले अथवा कानुनी रूपमा पाएको सेवा सुविधा पनि कटौती गर्नेतर्फ बाटोतर्फ लाग्नु भनेको यो सुशासनको पनि बेठिक छ। यो अहिलेको सरकार यदि यो विषयमा संयमित भएर सिरियसली लागेन भनेदेखि यो विषयले भोलिको रूपमा ठुलो रूपमा सरकारलाई नै यो घाटा हुने विषय हो। यसमा चाहिँ म अनुरोध पनि गर्न चाहन्छु हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई पनि लगायत केन्द्र सरकारलाई पनि यो विषयमा यो निर्णय चाहिँ चाँडोभन्दा चाँडो खारेज गरियोस्, नत्र भने हामी ज.स.पा नेपाल आन्दोलन गर्न बाध्य हुनेछ।
हुन्छ, समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।